तपाईँहरूलाई फेरि स्वागत छ मेरो न्यू भ्लगमा। I think सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै नै छु। एन्ड आजको फेरि चाहिँ हाम्रो च्याउ खोज्ने मतलब प्लानिङ, एन्ड त्यसपछि हामी आएको छौँ बिहान बिहानै। एन्ड त्यसपछि मेरो मुख हेर्न सक्नुहुन्छ कस्तो छ, बोल्ने मुडमा पनि छैन मेरो मुख त। यस्तो छ, जो मभन्दा पनि ठुल्ठुलो झाडीहरू छ। यस्तो गर्मीमा के गरेर घरमा बस्नु भनेर बिहान बिहान आज हिँडिदिएको हिँडिदिएको त्यही गइन्छ अहिले होइन। च्याउ खोज्न कति पो पाइन्छ हेरौँला होइन। हेर्न सक्नुहुन्छ जङ्गलको हालत यस्तो छ। I guess guys हामीले च्याउ नि पाउन जस्तो छ। म फेरि बिहान बिहान लिची खाँदै, म भनेको यस्तो हुनुपर्छ क्या, बिहान बिहान यस्तो खाना पाउने, त्यहाँदेखि के भन्दा फ्रिजको उस्तै पऱ्यो के अरे गर्मीको मौसममा उस लाएर बस्छ होइन, रुगा लाएर बस्छ, के भन्ने यस्तालाई नि। अब गइन्छ डाँडै डाँडा, गएपछि बल्ल जङ्गलभित्र छिरिन्छ। पहिला हामी चाहिँ बाटै बाटो गइन्छ, गएपछि फेरि जङ्गलभित्रै छिरिन्छ, त्यसपछि कहाँ पुगिन्छ त्यो हामीलाई पनि थाहा छैन। जहाँसम्म पुगिन्छ सकिन्छ त्यहाँसम्म पुगिन्छ। हेर्दै गर्नु होइन। एन्ड योभन्दा अगाडिको भिडियोमा चाहिँ तपाईँहरूले सकेसम्म धेरै माया गर्नु भयो, मैले देखेँ पनि र अझै अरू भ्लगमा पनि सबैजनाले सपोर्ट गरिदिनु हुने भन्ने मेरो आशा पनि छ। एन्ड त्यस्तै गरी धेरै कुरा नगरी हिँडौँ। मलाई उकालो हिँड्दा त सासै फुल्यो मेरो त। मेरोभन्दा बत्तर कुन होला आन्टी को छ त?
नेन्जा भ्लगमा
नेन्जा होइन क्या, नान्जा हो।
अनुहारलाई स्वागत छ। अर्को के भन्ने, हामी च्याउ खोज्न भनेर आएको हो। अब च्याउ भेट्छ भेट्दैन, उठ्ने बित्तिकै आँखा माडी माडी आएको, त्यही पनि।
यो चाहिँ एकदम छ यो। म चाहिँ सुतेको बित्तिकै उठेर आइदिएको। अब फेरि घरमा बस्यो भने फेरि खालि गरेको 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 गर्छ, त्यही भएर आउनु त परिहाल्यो नि गाली नखानको लागि।
हाम्रोतिर लिची
पाकिसकेर चोरेर खाइसक्यो होला कसै कसैले। ए
चोरेर खाएको नलागोस्। लिची खानु भए आउनुहोस्।
आउनुहोस् है, लिची खानु भए आउनुहोस्, दिउँला भित्रको गेडा भए पनि। गाइज के गर्नु, गर्मी छ, यस्तो गर्मीमा के हुन सकिन्छ र। आइयो आइया, यो हेर्छु यसो हेर्छु हो कि होइन। यो त यस्तो सेतो सेतो पो लाउँछ त यार। यहाँ कुरीको यो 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 पट्ट प्रायः जसोले के अरे यो च्याउ हुन्छ नि, यसलाई चाहिँ प्रायः जसोलाई चाहिँ यो खाने च्याउ भनेर लिँदो रहेछ। खासमा यो खाने च्याउ हुँदै होइन, यो खाने च्याउ पनि होइन। अनि यस्तो नचिरेर खाइने पनि गरिन्छ। खासमा यो चाहिँ खानेवाला चाहिँ होइन, त्यस्तो भन्छु म सबैलाई, चेतना दिन्छु। हो, किन किन त्यस्तो हुन्छ भने सुन्नुहोस्, यो हाम्रो घरतिरको घटना पनि हो। च्याउ भनेर खाने च्याउ भनेर लिएर आएर रहेछ होइन। अनि मैले कसरी चिनेँ भन्दा अब त्यसरी त्यो सल्ले च्याउ त अब त्यो खोल पनि फरक हुन्छ, अनि त्यो कलर त्यो व्हाइटै छ, व्हाइटी त व्हाइटी नै छ भनेर मान्छ होला तपाईँहरूले। खासमा त्यो मैले सोच्दाखेरि व्हाइट व्हाइट लागेको थियो क्या मेरो हातमा, अनि त्यही भएर मैले फालिदिएको, नत्र मैले उहिले जमाना हालेर पनि भ्याइसक्थ्यो रहेछ होइन। अनि खाने च्याउ भनेर लिएका आएका रहेछन्, अनि धोएछन्। कोही कोहीले पालो यस्तो भनिन्छ, कोही कोही कोहीले आफ्नो घर परिवारले पालो के भन्नुहुन्छ भन्दा, यो नखाने च्याउ हो भन्दा समेत पनि खाने च्याउ हो, खाने च्याउ हो भनेर पकाएर खाएछन्। त्यसको बेलुका उनीहरू त लट्ठै, पुरा फ्यामिली बिना मेरो एउटा साथीलाई छोडेर अरू पुरै दाइ भाउजू बाउ अनि आमा पुरा त पुरै लट्ठै। त्यसको भोलिपल्टमा त्यसैले सकेसम्म चिनेको मान्छेहरू मात्रै आउनु, नचिनेको मान्छे आउन मिल्दैन। किनकि नचिनेको मान्छे आयो भने त जे नि ट्यापट्युप ट्यापट्युप टिपेर हालिहाल्छ नि, होइन? कहिले कसो जान्ला, होइन? कहिले कसो जान्ला, तर कहिले कसो जान्ला, उस्तो उस्तै भएको फेरि कहिले कसो चिनिँदैन नि, अप्ठ्यारो हुन्छ क्या, यो हो कि होइन, यो हो कि होइन भन्ने छुट्याउन पनि गाह्रो हुन्छ क्या। अनि त्यही भएर सकेसम्म नचिनेको मान्छे नआएकै राम्रो। म यही चेतावनी दिन्छु पनि, होइन? अब सकेसम्म राम्रो लाग्छ होला, कसैलाई नराम्रो लाग्छ होला, किनभने होला, त्यो त हामी सबैलाई थाहा नि भन्ने कुरा हुन्छ होला, होइन?
A few moments later.
Okay guys, यति नै थियो हाम्रो आजको भ्लग। एन्ड सबैजना like and subscribe and share पनि गरिदिनु हुन म सबैजनालाई अनुरोध पनि गर्दछु। एन्ड आज यति नै थियो हाम्रो आजको डेस्टिनेसन, यति नै भ्याइयो, होइन? अनि च्याउ पनि भेटिँदै भेटेन, सायद क्यामेरा यसो मोबाइल लिएर गएर होला है, त्यो च्याउ पनि लजाएर ननिस्केको, भेटिँदै भेटिनँ गाइज। हे आमा, त्यो भेटेको जतिको अलिक क्लिप देखाएको थिएँ, देखि म तपाईँहरूलाई देखाएँ, होइन? एन्ड त्यसपछि यति नै हो। And thank you so much सबैजना लास्टसम्म हेर्नुभएकोमा। फेरि पनि हामी भेट्छौँ अर्को भ्लगमा। Bye bye.